यहाँको चितवनको हो बासिन्दाहरू थारू। चितवनमा पहिले त थारू बोटे कुमारहरू थियो नि, पछि नै यो माइग्रेसन भएर आएको हो। न त चितवनमा त त्यही जाने ती रैथाने लोकल पहिलेको मानिसहरू
रैथाने त्यही महत्त्वहरू थियो, महत्त्वहरू थियो।
महतोहरू बस्ने उहाँहरू। त्यो बेला मलेरिया थियो। ओ चितवनको नाम कस्तो थियो? चितवन, चितवन जानु हुँदैन। पहाडको चाहिने हाम्रा भनौँ न हुने खानेहरू ए औँला पनि नदेखाओ झर्ला
ए औँला देखायो नि झर्छ।
झर्छ, त्यस्तो यसको जाने थियो। त्यो बेला त थारूहरू मात्रै बस्ने, बाहिरबाट आउनै नचाहने। आएपछि अब मेन कुरो मलेरिया, 1950मा मलेरिया एरेडिकेसन भएपछि बल्ल यो आयो। त्योभन्दा अगाडि पहाडी यताउतिको नआउने, यहीँको। अब तिनीहरू किन बस्थ्यो त? रैथाने रैथाने घाँसपात के हुन्छ, जडीबुटी होइन, काँडे करकरलो त होइन, के अरे फर यताउति भन्दा उनीहरूले लोकल चाहिने है,
लोकलै सबै
न्युरो माछा।
निहुरो माछा त्यताबाट जाने त्यो मलेरियालाई गर्थ्यो कन्ट्रोल।
माछा, न्याउरो, घुङ्गे हटाउने।
औषधि हुँदैन थियो।
औषधिहरू कहाँ आउनु त्यो बेला, अब कहाँ कहाँ पाउनु हो हस्पिटल?
ए जङ्गली औषधि, जङ्गली औषधि, जङ्गलकै जडीबुटी,
जङ्गली औषधि, जङ्गल ऊ हुन्थ्यो परवल, जङ्गली परवल हजुरको हो।
जङ्गली यहाँ पनि हुन्थ्यो।
अनि त्यसको टुप्पा तितो हुँदो रहेछ, त्यो चिज चाहिने त्यो लगेर मातोजीहरूले खाने, त्यो मलेरियालाई कन्ट्रोल गर्नलाई चाहिने त्यस्तो थियो हजुर।
ए।
त्यसैले उसले मारै थाने चाहिने त्यहाँ जङ्गलकै चाहिने चिजबिज खाएर उनीहरूले चाहिने आफ्नो निर्वाह गर्थे। बाहिरको मान्छे आउने थियो, मलेरिया लाग्थ्यो, मर्थ्यो।
अनि हजुर त्यो सीमाङ्कन गर्न जाने बेलामा चाहिँ बाघ भालु यस्तो डर हुँदैन थियो?
अब त्यो बेला अब म पहिले आउँदाखेरि त म पनि त उता पूर्वतिर गाउँबाट आएको। अब जबकि बाघ भन्ने बित्तिकै मान्छे तर्सिने वनजन्तुबाट।
कति वर्षको उमेर हुनुहुन्थ्यो?
मेरो त भर्खर 20-22 वर्षको उमेर थियो।